युट्युबबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म कुरा गर्न गइरहेको छु आउँदो 2076 साल पुस महिनाको 10 गते, यानि कि सन् 2019 26 डिसेम्बरका दिन लाग्ने सूर्य ग्रहणको बारेमा। सन् 2019 को पनि र सन् विक्रमसम्म 2076 सालमा अब लाग्ने यो अन्तिम ग्रहण हो, जसलाई हामी खण्डग्रास सूर्य ग्रहण भन्दछौँ। सामान्यतया यस ग्रहणमा कुन राशिलाई कस्तो प्रभाव रहने र कुन राशिहरूले यो ग्रहणको प्रभावबाट बच्नको लागि के गर्ने, यस बारेमा यहाँहरू समक्ष चर्चा हुनेछ। ग्रहणको अवधिमा नगर्ने काम के हो, ग्रहणको अवधिमा गर्ने काम के हो, यसको बारेमा पनि चर्चा हुनेछ। सर्वप्रथम यो ग्रहणको अवधिको बारेमा यहाँहरूलाई म जानकारी गराउँ। 2076 साल पौष महिनाको 10 गते बिहिबारका दिन खण्डग्रास सूर्य ग्रहण लाग्नेवाला छन्। सन् 2019 डिसेम्बर 26 तारिकका दिन ग्रहण लाग्नेवाला छन् र ग्रहणको स्पर्श समय छ बिहान 8:42 बाट ग्रहण स्पर्श हुनेछन्। ग्रहणको मध्य रहनेछ 11:01 मा। ग्रहणको मोक्षकालीन समय छ बिहान 11:31 मा ग्रहण सम्पन्न हुनेछन्। ग्रहणको सर्व पर्वकाल भनेको 2 घण्टा 49 मिनटको रहेको छ र ग्रहण अवधिभरि यहाँहरूले चाहिँ कुनै पनि खाने पिउने कुराहरू सबै बन्द गर्नुहोला। यस कार्यक्रमको अन्तिममा, यो भिडियोको अन्तिममा पनि म बताउनेछु ग्रहणको समयमा के गर्ने के नगर्ने भनेर। र ग्रहणको सूतक भनेको चाहिँ हामीले त्यतिखेर बार्नुपर्ने कुराहरू, जसमा चाहिँ हामीले सूतक भनेको चाहिँ नियम पालना गर्ने कुराहरू हामीले पालना गर्न सक्नेहरूले नियम पालना गर्ने। ग्रहण जस्तो सूर्य ग्रहणको सूतक भनेको 12 घण्टा अगाडि नै लाग्दछ, यानि कि पुस 9 गते बुधबारका दिन राति 8:42 बाटै ग्रहणको सूतक सुरु हुन्छ। ग्रहणको सूतक सुरु भएको अवस्थामा बालक, वृद्ध, आतुर, रोगीदेखि बाहेक अरूलाई भोजनहरू निषेध गरिएको छ। त्यसैले ग्रहणको सूतकको समय शुभारम्भ हुन्छ। यसबाट तपाईहरूले चाहिँ देवी देवताहरूका मठ मन्दिरहरू दर्शन गर्ने, छुने आदि इत्यादिका कार्यहरू बन्द गरिनेछ। यस ग्रहण पौष महिनामा लाग्ने भएको हुनाले पुस महिना अवधिभरि सूर्य धनु राशिमा रहनेछन्। त्यसैले धनु राशिमा ग्रहण लाग्दैछन्। सूर्य अनि मूल नक्षत्र भनेको यस दिनको नक्षत्र रहेको छन्। मूल नक्षत्रमा ये, यो, भावी यी अक्षरबाट पर्ने जातकहरूलाई केही प्रभाव पर्नेवाला छ भने अरूलाई आंशिक प्रभाव पर्नेवाला छ। केही राशिहरूलाई सफलता पनि रहेको छ। यसको बारेमा पनि चर्चा रहनेछ। अब कुन कुन देशहरूबाट यो ग्रहणलाई निहाल्न सकिन्छ, हेर्न सकिन्छ, यसको बारेमा चर्चा गरौँ। नेपाल, भारत र यस्तै गरेर एसियाका देशहरू भए, जहाँ भुटान पनि पर्यो, अन्य देशहरू पनि पर्दछन्। यस्तै गरेर पूर्वी अफ्रिका जहाँ केन्या लगायत अनेक क्षेत्रहरू पर्दछन् भने पूर्वी युरोपमा पनि पर्दछ, जस्तो पोल्यान्ड आदि गरेका स्थानहरूमा पनि यस ग्रहणको प्रभाव पर्नेवाला छ। र उत्तर पश्चिम अस्ट्रेलियामा पनि आंशिक प्रभाव पर्नेवाला छ। सोलोमन द्वीप, Malaysia, Saudi Arab, Qatar, Indonesia, Sri Lanka, Philippines र सिङ्गापुर आदि गरेका देशहरूमा पनि यो ग्रहणको प्रभाव पर्नेछ। कहिले राहु, कहिले सूर्य, कहिले चन्द्रमा, कहिले पृथ्वी, यी अनेक प्रकारका कुराहरू जोडिन्छन्। यसमा वैज्ञानिक आधारहरू पनि रहेका छन् र ग्रहहरू जब एक आपसमा ग्रसित हुन्छन् त्यतिखेर धरतीमा अनेक प्रकारका विकिरणहरू आउँदछन्, नराम्रा तत्त्वहरू आउँदछन्, नेगेटिभ एनर्जीहरू आउँदछन्। यो नेगेटिभ एनर्जीहरूबाट बच्नको लागि सकारात्मक शुभ कर्महरू गर्नुपर्दछ। यसको बारेमा पनि चर्चा हुनेछ। र अब सर्वप्रथम म राशि अनुसार चर्चा गरौँ, यो ग्रहणले कुन राशिहरूमा कस्तो प्रभाव पारिरहेको छ र कुन राशिले के गर्नुपर्छ, यसको बारेमा पनि म चर्चा गर्दैछु। 12वटा राशिहरूमा के कस्तो प्रभाव पर्दैछ यसको बारेमा चर्चा गर्छु। वास्तवमा ग्रहणको अवधि प्रभाव भनेको तुरुन्तै हुँदैन कि जस्तो घिउ खायो, दुध खायो कहिले लाग्छ भनिन्छ नि, मदिरा खायो तुरुन्त लाग्छ भन्छ। हो यस्तै गरेर यो ग्रहणको प्रभाव कहिले भन्दा 12 दिनदेखि 15 दिनभित्रमा यो ग्रहणको इफेक्ट पर्न सक्छ, तुरुन्तै होइन। म हेर्छु मलाई कसले के गर्छ भनेर हेर्ने होइन। ग्रहणलाई कुनै पनि राशिले चुर्छ भन्दैमा सिधै हेर्नु हुँदैन। जुन जुन ग्रहण, जुन जुन ग्रह, जुन जुन राशिहरूलाई शुभ फल प्राप्त भइरहेको छ उनीहरूले ग्रहण हेर्न हुन्छ भनेको छ, उहाँहरूले पनि सिधा हेर्ने होइन। कुनै लेन्सको माध्यमद्वारा, कुनै चस्माहरूको माध्यमद्वारा अथवा चाहिँ आरीमा भयो, थालमा भयो, पानीमा पानी राखेर हेर्ने गर्नुहोस्, यसको सकारात्मक प्रभाव पर्छ। किनकि ग्रहणका किरणहरू सिधै प्रभाव प्रभाव परे भन्दैमा, राशिलाई ज्वरो छ भन्दैमा सिधै कदापि पनि हेर्नु हुँदैन। यो शरीरको लागि खतरा पनि हुन सक्छ। जे होस्, जुन ग्रहहरूलाई हेर्न मिल्छ भनेको छ उनीहरूलाई शुभ फल प्राप्त हुन्छ। जुन राशिमा अशुभता छ, टाउको दुख्ने, ज्वरो आउने, मानसिक चिन्ता बढिरहने, यो भने 12-15 दिनसम्म पर्ने सम्भावनाहरू बढिरहेको हुन्छ। सर्वप्रथम लागौं 12 राशि मध्येमा यस सूर्यग्रहणको फल मेष राशिमा। मेष राशिका भएका जातकहरूको लागि यो सूर्यग्रहणले माननाश गराइरहनेछ, यानि कि 12 देखि 15 दिनभित्रमा यसले माननाश गराउनेछ अनि भाग्यमा यसले हानि गराइदिन सक्छ। त्यसो भएको हुनाले तपाईहरुलाई अलिकति माननाश अप्ठ्यारोपनहरू आइपर्ने भएको हुनाले, भाग्यमा पनि केही पछि हट्ने भएको हुनाले यहाँहरूले यो ग्रहणको अवधिमा हनुमानजीको मन्त्र जप्नु सबैभन्दा राम्रो हुन्छ। हनुमान चालिसा पाठ गर्नुभयो भने धेरै राम्रो, तपाईलाई जुन नराम्रो प्रभाव पर्नेवाला थियो यसबाट यसलाई तपाईलाई रक्षा गर्छ। ग्रहणको समयमा हनुमान चालिसा जरुर पाठ गर्नुहोला, यानि कि 10 गते बिहान 8:42 देखि ग्रहण लाग्दाखेरि हनुमान चालिसा पढ्ने कोसिस गर्नुहोस्। यहाँहरूलाई शुभ फल अवश्य पनि प्राप्त हुनेछ। अथवा हनुमानजीको मन्त्र जाप गर्नुहोस्। पुरा हनुमान चालिसा पढ्न अप्ठ्यारो लाग्यो भने ओम हम हनुमतै नमः आदि गरेका मन्त्रहरू केही समय जाप गर्नुहोस्। 12 चोटि जप गर्नुहोस्, 21 चोटि जप गर्नुहोस्, 54 चोटि जाप गर्नुहोस्, 108 चोटि जाप गर्नुहोस्। हजारौं गुणा बढी पुण्यदायक रहन्छ। अब अर्को राशिको कुरा गरौँ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको कुरा गरौँ। वृष राशिको कुरा गर्दा वृष राशिलाई पनि कष्ट यसले लिएर आएको छ। आर्थिक कष्टहरू भए, विपत्तिहरू भए, अनेक प्रकारका नोक्सानीहरू भए, यसबाट तपाईलाई बिहोर्नु पर्ने खतरा हुन आउँछ। त्यसैले ग्रहणको समयमा सूर्यको जाप गर्न सक्नुहुन्छ। गणेशको मन्त्र ओम गं गणपतये नमः मन्त्र आदि गरेका चाहिँ जापहरू तपाईहरूले गर्न सक्नुहुन्छ। र तपाईलाई त्यो कष्ट, त्यो विपत्ति आइ नपरोस् भन्नको लागि 11वटा दुबो ग्रहण सकिसके पछाडि स्नान गरेर कुनै गणेशको मन्दिरमा लगेर चढाइदिनुहोस्। यसको सकारात्मक प्रभाव तपाईलाई पर्नेछ, नकारात्मक तत्त्वहरू समाप्त भएर जानेछन्। अब अर्को राशिको बारेमा कुरा गरौँ। अर्को राशि रहेको छ मिथुन राशि। तेस्रो राशि मिथुन राशि। मिथुन राशिको लागि स्त्री पीडा, जसका मिथुन राशि हुने कोही स्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई पति पीडा, पुरुषहरूको लागि स्त्री पीडा रहेको छ। स्त्री पीडाको अर्थ यो पनि हो। र यहाँहरूले पनि यो ग्रहणको लागि राम्रो फल लिएर आएको छैन। वैवाहिक जीवनमा कष्ट आपद आइपर्ने, पति र पत्नीमा मिलन नहुने, झैझगडाहरू गराउने यो परिस्थिति मिथुन राशिलाई लिएर आएको छ। त्यसो भएको हुनाले, किनकि तपाईँको यो ग्रहण सातौं भावमा लाग्नेवाला छ, यस कारणले गर्दा पनि तपाईँ सजग रहनुहोला। ओम नमो भगवते वासुदेवाय अवश्य पनि जाप गर्न सक्नुहुनेछ। ग्रहण सकिसके पछाडि स्नान गरेर तपाईले पहेँलो अथवा रातो पुष्प फूल तपाईले लिएर भगवान विष्णुको, राधा कृष्णको, रामको मन्दिरमा फोटाको अगाडि कहीँ पनि चढाइदिनु भयो भने यसको शुभ फल तपाईलाई प्राप्त हुनेछ। अब अर्को कुरा गरौँ कर्कट राशिको लागि। कर्कट राशिको लागि सबैभन्दा राम्रो समय बनेर आएको छ। सौख्यम भनेको छ हरेकतिरबाट, व्यापार गर्नेहरूको लागि, गाडी चलाउनेहरूको लागि, हैन, यस्तै गरेर चाहिँ जागिर व्यापार व्यवसाय गर्नेहरूको लागि, देश विदेश जानेहरूको लागि हरेक क्षेत्रमा यसले सुख पुर्याउनेवाला छ। मलाई त राम्रो रहेछ भनेर चुप्प लागेर बस्ने होइन। ग्रहण लागेको समयमा ग्रहणको अझ प्रभाव रहोस् भन्नको लागि तपाईले जाप गर्ने, ओम नमः शिवाय जाप गर्न सक्नुहुन्छ। किनकि कर्कट राशिको छैटौं स्थानमा ग्रहण लाग्ने भएको हुनाले शिवजीको जाप, शिवजीको नाम जप, सेतो वस्त्र धारण यो समयमा तपाईको लागि अत्यन्त प्रभावकारी रहन्छ। ग्रहण सकिसके पछाडि ग्रहणको समय करिबन 11:31 ग्रहण सकिसके पछाडि स्नान गरेर शिवजीको मन्दिरमा घिउको दियो अथवा तेलको दियो बाल्नुभयो भने तपाईको लागि अत्यन्त राम्रो रहनेछ। अब कुरा गरौँ अर्को राशि। अर्को राशि रहेको छ सिंह राशिको बारेमा। सिंह राशिको लागि पनि चिन्ता लिएर आएको छ। यसले प्रेममा, सन्तानहरूमा, तपाईको जीवनमा अप्ठ्यारा परिस्थितिहरू यो ग्रहणले लिएर आउने सक्ने सम्भावना हुन्छ 12 दिन 15 दिनभित्रमा। त्यसो भएको हुनाले यस ग्रहणको नराम्रो प्रभावबाट बच्नको लागि तपाईले आदित्य भगवान सूर्यको जाप गर्ने, ओम आदित्याय नमः, ओम घृणी सूर्याय नमः आदि गरेका मन्त्रहरू जाप गर्न सक्नुहुनेछ यसको नराम्रो प्रभावबाट बच्नको लागि। र सिंह राशि भएका जातकहरूको लागि यो चिन्ता, हैन, पारिवारिक समस्या, मातापिताको पीडा समस्याहरू परिराख्ने हुनाले स्वास्थ्य सम्बन्धी पनि खर्चहरू बढी हुने सम्भावना छ। त्यसो भएको हुनाले यो ग्रहणको पुरा नराम्रो प्रभावबाट बच्नको लागि आदित्य हृदय स्तोत्र अथवा सूर्यको जाप गर्नु, सूर्यको जप गर्नु सबैभन्दा राम्रो रहनेछ। अब कुरा गरौँ अर्को राशि। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको लागि पनि यसले व्यथा, लिएर आएको छ। तपाईको चाहिँ राशिमा चौथो भावमा ग्रहण लाग्ने भएको हुनाले व्यथा, आर्थिक हानिहरू पनि तपाईलाई हुन सक्ने सम्भावनाहरू बढी छ। केही काम गर्यो त्यहाँबाट पीर हुने, चिन्ता हुने सम्भावनाहरू बढिरहेका हुन्छन् र गरेको कामहरूबाट पनि तपाईलाई मनज्ञ प्रशंसा नपाइने भएको हुनाले तपाईलाई मानसिक पीडाहरू पनि यहीँबाट थपिन सक्छ। यसको लागि तपाईले पनि भगवान सूर्यदेवको मन्त्र जाप गर्न सक्नुहुनेछ। ओम घृणे सूर्याय नमः यो मन्त्र जाप गर्नुभयो भने तपाईको लागि अत्यन्त प्रभावशाली रहन्छ। ग्रहण सकिसके पछाडि तपाईले सूर्यका मन्दिरमा अथवा कुनै पनि भगवानका मन्दिरहरूमा स्नान गरेर तपाईले दियो बालिदिने, सेतो फूलहरू चढाउने, सेता चामलहरू, अन्नहरू दान गर्नुभयो भने यसबाट तपाईलाई सकारात्मक प्रभाव पर्नेवाला रहेको छ। अब अर्को राशिको बारेमा कुरा गरौँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको लागि यो ग्रहणले श्री प्राप्ति गराउनेछ। श्री धन धान्य ऐश्वर्यमा तपाईलाई वृद्धि गराउनेवाला छ, सपोर्ट गराउनेवाला छ। राम्रो समय बनेर आएको छ यो ग्रहणको। 12-13 दिनभित्रमा तपाईलाई राम्रा शुभ खबरहरू, शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। यसबाट तपाईलाई उन्नति, प्रगति र हौसला अवश्य पनि बढ्नेवाला छ। सूर्यदेवको मन्त्र जाप गर्नु, किनकि ग्रहण चाहिँ सूर्य ग्रहण भएको हुनाले जुन ग्रहण लागेको हुन्छ त्यो ग्रह र त्यो ग्रह त्यो भगवानको पूजा अर्चना गर्नु राम्रो हुन्छ। आदित्य हृदय स्तोत्र अथवा सूर्यको ओम घृणी सूर्याय नमः यो मन्त्र जाप गर्नुभयो भने तपाईको लागि अत्यन्त प्रभावकारी रहनेछ। अब अर्को राशिको बारेमा कुरा गरौँ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि क्षति भनेको छ। यसले चाहिँ हरेक कुराहरू तपाईलाई चाहिँ चोटपटकहरू लाग्ने हैन, अनि आफ्ना परिवारहरूमा पनि कसैको हानि नोक्सानी हुने त्यो सम्भावनाहरू बढिरहन सक्छ यो ग्रहणको अवधिमा। हो, यो अवधिलाई पार गर्नको लागि तपाईले भगवती दुर्गा चालिसा, दुर्गा कवच तपाईले अवश्य पनि पाठ गर्नुहोला। यसबाट तपाईको लागि शुभ फल, सकारात्मक प्रभावहरू पर्नेछ। रातो पुष्प देवीको मन्दिरमा तपाईले 9वटा ग्रहणको अवधि सकिसके पछाडि स्नान गरेर देवीको मन्दिरमा देवीको मूर्ति फोटाको अगाडि 11वटा रातो पुष्पहरू विभिन्न कलरका छन् भने विभिन्न कलरका, नभए एकै कलरका रातो पुष्पहरू मा भगवतीको लागि, दुर्गा माताको लागि अवश्य चढाउनुहोला। यसबाट तपाईका हानि नोक्सानीहरू हुनबाट तपाईलाई मा भगवतीले रक्षा गर्नुहुनेछ। देश विदेशमा हुनुहुन्छ, यदि तपाईले यो सब सम्भव हुँदैन भने तपाईको पत्नी, परिवार कसैलाई पनि मेरो नाम लिएर चढाइदिन लाउनुहोस् भनेर भन्नुहोस्। यसबाट पनि तपाईलाई शुभ फल प्राप्ति हुनेछ। अब अर्को राशिको बारेमा कुरा गरौँ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि घात रहेको छ, किनभने धनु राशिमै यो ग्रहण लाग्ने भएको हुनाले नै तपाईहरूलाई अलिकति कष्ट छ। त्यसो भएको हुनाले धेरैले साह्रै धेरै कष्ट होइन, तपाईँको मात्रै धनुराशि होइन, करोडौँ करोडौँको धनुराशि रहेको छ। तपाईँलाई एउटालाई नराम्रो प्रभाव पर्ने कदापि पनि होइन, नडराउनु होला। धनुराशिमा लाग्ने भएको हुनाले तपाईँले पुरै विष्णु सहस्र नाम पाठ गर्नुभयो भने अति राम्रो हुन्छ। धनुराशिका व्यक्तित्वहरूले ग्रहणको अवधिमा चाहिँ मांस मदिरा अघिल्लै दिनदेखि, यानि कि तपाईले 9 गतेका दिनदेखि मासु मदिरा ब्रह्मचर्यको पालना गर्नुहोला। धनुराशि हुनेहरूले कसैलाई पनि काटमार गर्ने हुनुहुन्थ्यो, तपाईँको मांसादि गरेका बिक्रीहरू थियो भने अघिल्लो दुई दिन त तपाईँले एकदमै ग्रहणको प्रभाव पर्ने हुनाले छोडिदिनु होला, तपाईँले नगर्नुहोला। काटमार, हत्या, हिंसा, मांस मदिरा तपाईँले बेच्नुहुन्थ्यो भने पनि कसैलाई छोएर पनि नदिनुहोस्। यो कुराहरूबाट टाढा रहनुहोस्। यतिखेर जति सक्दो सत्य बोल्नुहोस्, सात्विक रहनुहोस्, निधारमा तपाईँको टीका होस्, अघिल्लो दिनबाट चन्दन बन्दन आदि होस्, सद्व्यवहारहरू गर्नुहोस्। तपाईँले ब्रह्मचर्यको पालना गर्ने, जति सक्दो 11 गते जुन 10 गते जुन ग्रहण लाग्दैछन् त्यो दिन पनि स्नान गर्ने, ग्रहण अवधिभरि घर बाहिर निस्केर नहिँड्ने। त्यतिखेर तपाईँले विष्णु सहस्र नाम अथवा ओम घृणीम सूर्याय नमः भनेर तपाईँले जाप गर्नुहोस्। यसबाट तपाईँलाई नराम्रो जुन हुनेवाला थियो यसबाट पनि कति पनि नराम्रो हुँदैन, डराउने कुराहरू भएन, नराम्रो प्रभाव पर्छ कि भनेर समाधान गराउने उपायहरू पनि रहेका छन्। ग्रहण अवधिभरि स्नान, ग्रहणको सुरुमा पनि स्नान गर्ने, अन्तिममा पनि स्नान गर्ने। धनुराशि हुनेहरूले सकिन्छ भने ग्रहणको अवधि सकिसके पछाडि तपाईँले सूर्यका मन्दिरहरू नभए पनि कुनै पनि दिन दुखीहरू यदि सम्भव हुन्छ भने तामा दान गरिदिनुहोस्। यसबाट तपाईँलाई अत्यन्त राम्रो रहनेछ। तामाका चुराहरू भए हातमा लाउने होइन, अथवा औँठीहरू भए, अथवा तामाको कुनै पात्रहरू भयो, पञ्चपात्र भयो, आचमनी भयो, तामाका थालहरू भए कुनै पनि दिन दुखीहरूको लागि दान गर्नुहोस्। यसबाट तपाईँको लागि राम्रै राम्रो बन्नेछ। नराम्रोलाई पनि राम्रो बनाउने तरिकाहरू हाम्रा शास्त्रहरूले सिकाएका छन्। अब अर्को राशि कुरा गरौँ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिको लागि व्यय भनेको छ नचाहिँदो ठाउँमा खर्च हुने, चोटपटकहरू कसैलाई लागिदिने अनि खर्च हुने, गाडीहरू कहीँ ठोकठाक हुने अनि त्यहाँ खर्च हुने, कि नचाहि नसोचेको ठाउँमा अचानक खर्च गराइदिन सक्छ। त्यसो भएको हुनाले तपाईहरुले पनि हनुमानजीको मन्त्र अधिकाधिक जप्नुहोस्। ग्रहणको अवधिमा रातो कपडाहरू लगाउनु तपाईको लागि अत्यन्त राम्रो रहन्छ। ग्रहणको समयमा रातो कपडा लगाइदिनु भयो भने तपाईलाई अनि साधना गर्नुहोस्, जप गर्नु सकेसम्म ओम हम हनुमताय नमः जाप गर्ने अथवा अरू केही आउँदैन ओम नमः शिवाय भनिराख्ने, ओम नमो भगवते वासुदेवाय आदि उच्चारणहरू गरिराख्नु पर्दछ। ग्रहण सकिसके पछाडि स्नान गर्ने, स्नान गरिसके पछाडि मकर राशि भएका व्यक्तित्वहरूले ग्रहणको नराम्रो प्रभाव म माथि नपरोस् भन्नको लागि तपाईहरूले पनि भगवानको मन्दिरमा, हनुमानजीको मन्दिरमा एउटा नरिवल चढाउन सक्नुहुन्छ। भित्र पानी भएको सुकेको जस्तो हुन्छ, नरिवल अथवा रातो कपडा चढाइदिनुहोस्, यसबाट तपाईलाई राम्रो रहनेछ। अब कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिको बारेमा लाभ रहेको छ, अत्यन्त राम्रो छ। कुम्भ राशिहरूको लागि लाभ रहेछ। मलाई त चौतर्फी सफलता मिल्ने रहेछ, हरेक कुराहरूमा, व्यापारमा लाभ, गाडीबाट लाभ, जग्गा जमिनबाट लाभ, हरेक क्षेत्रमा लाभ रहेछ भनेर चुप लागेर चाहिँ नबस्नुहोला। केही न केही सत्कर्म शुभ कर्महरू ग्रहणको समयमा स्नान, ध्यान, भगवत नाम जप अवश्य पनि गर्नुहोला। अर्को राशि रहेको छ मीन राशि। मीन राशिको लागि पनि सुख लिएर आएको छ। सन्तानबाट, पत्नीबाट, परिवारबाट, मातापिताबाट यसले सुख लिएर आउने समय आइपुगिसकेको छ। ग्रहणको फल तपाईँको लागि राम्रो छ। ग्रहणको फल राम्रो छ, ग्रहण हेर्नलाई राम्रो छ भनेर म भन्दिनँ, किनकि मैले अघि भने ग्रहण सकिए पछाडि सबैले स्नान गर्ने, ध्यान गर्ने, भगवानका मूर्तिहरूको स्पर्श गर्ने, भगवानलाई फुलहरू चढाउने, फोटाहरू चढाउने, केही दुन दुखीहरू गाउँतिर हुनुहुन्छ नदीहरूमा स्नान गर्ने, हैन, गाउँतिर अब सहरतिर उनीहरूले घरैमा स्नान गर्ने, गङ्गाजलहरू छर्किने, शुभ फल प्राप्त गर्ने, मांस मदिराहरू, हत्या हिंसा आदि इत्यादिहरू नगर्ने, ग्रहणको नराम्रो इफेक्ट हामीमा अवश्य पनि पर्नेवाला छैन। यसबाट तपाईँ बच्न सक्नुहुनेछ, शुभ फल तपाईँलाई प्राप्त हुनेछ, ग्रहणको शुभ फल तपाईँलाई प्राप्त हुनेछ। सामान्यतया यो 2076 साल पौष महिनाको 10 गतेको ग्रहणले चारवटा राशिहरूलाई राम्रो फल प्रदान गर्नेवाला छ। कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशि, यी चारवटा राशिहरूलाई निकै राम्रो बनाएको छ। नराम्रो हुनेहरूले पनि दुखी हुने अवस्था छैन। सत्कर्महरू गर्ने, शुभ कर्महरू गर्ने, राम्रो हुनेले पनि भगवानको पूजापाठ आदि इत्यादि गर्नै पर्छ। यसरी ग्रहणको फल हामीले लिन सक्छौँ। 2076 साल पौष महिना लाग्ने ग्रहणको बारेमा अद्यावधि मैले अगाडि नै 8-10 दिन अगाडि नै बताउनुको कारण यो हो, सबैलाई सजग होस्, सबैलाई समाधान होस्, ग्रहणबाट कसैले हताश नहुनुहोस्, निराश नहुनुहोस्। ग्रहण एउटा आकाशीय घटनाहरू हुन् जो वर्षमा 2-3 वटा लागिरहन्छन्, कहिले कहिले 250-300 वर्षमा 5-7 वटा पनि एकै वर्षमा लाग्दछन्। त्यसो भएको हुनाले पूर्णिमाको दिन जुन दिन ग्रहण लाग्छ चन्द्रग्रहण हुन्छ, औँसीको दिन जुन दिन ग्रहण लाग्छ त्यो सूर्य ग्रहण भनेर आउँछ। यसको बारेमा चर्चा गरेँ। ग्रहणको अवधिमा जस्तो पुस 10 गते बिहान 8 बजेदेखि उता लागिसके पछाडि सागसब्जीहरू नकाट्ने, दुध, दही, घिउ यी जुन बहुमूल्य चिजहरू छन् यिनीहरूलाई खुल्ला नछोड्ने, बयमले ढाकिदिने अथवा दुध दही घिउहरू फ्याँक्ने पनि कुरो भएन, यिनीहरूमा कुश राखिदिने अथवा तुलसी पत्रहरू छोडिदिने, यसबाट त्यो ग्रहणका विकिरणहरूबाट यसलाई रक्षा हुनेछ। र भोजन नबनाउने, भोजन नखाने, मलमूत्र परित्याग नगर्ने, यतिखेर रतिक्रीडा नगर्ने, नसुत्ने र यतिखेर देवी देवताको मन्दिरलाई नछुने, मांस मदिरा आदि इत्यादिबाट टाढा रहने। अब ग्रहणको समयमा गर्ने के भनेर भन्दा मन्त्र जप गर्ने, गुरु मन्त्र जप गर्ने, इष्ट देवताका मन्त्रहरू जप्ने, नबोल्ने, धेरै शान्त रहने। ग्रहणको समयमा घरमा जप गर्ने, गाईको गोठ छ भने गाईको गोठमा गएर जप गर्ने, नदी किनारहरू गाउँमा हुनुहुन्छ नदीहरू छन् भने नदी किनारहरूमा गएर बस्ने, मन्दिरको तलाटीमा पनि गएर बस्दा हुन्छ, तर मूर्तिलाई हेरेर होइन, मन्दिरको समयमा ऊर्जाहरू बढी हुन्छन्, त्यहाँनिर गएर दर्शन गर्न सक्नुहुनेछ। ग्रहणको सुरुमा स्नान गर्ने, अन्तिममा स्नान गर्ने, बीचमा दान गर्ने, घरमा गङ्गा जलहरू छर्किएर घरलाई शुद्ध सरसफाईहरू अत्याधिक गरेर विभिन्न देवी देवताका मन्दिरहरूमा पूजापाठ, दियो बत्ती प्रज्वलनहरू गर्नु ग्रहणको समयमा शुभ रहनेछ। दर्शकवृन्दहरू, 2076 साल पौष महिनाको 10 गते यानि कि 26 डिसेम्बर सन् 2019 यो वर्षमा लाग्ने अन्तिम ग्रहणको बारेमा चर्चा गरे। कुन राशिहरूले के गर्ने, कुन राशिहरूलाई कसरी सफलता भेट्छ, यसको बारेमा चर्चा भयो। अब यहाँहरूलाई जति पनि ग्रह र ग्रहणको सम्बन्धीमा कुनै पनि जिज्ञासाहरू थिए अथवा कुनै पनि अलमलमा पर्नु भएको थियो भने यो भिडियोले सारा तपाईहरूलाई ज्ञान दिएको हुन सक्छ। अरूलाई पनि सेयर गरिदिनु होला, अरूलाई पनि जानकारी गराउनुहोस्। आफ्ना माता पिता, भाइ, हैन, शत्रु मित्र सबैको लागि यो भिडियो सेयर गरिदिनु होला। आजको बसाइमा यति नै। अब मैले ग्रहणको बारेमा अरू कुनै कुराहरू दिइराख्नु पर्दैन, सबैले बुझिसक्नु भएको छ। हस् त यिनै प्रसङ्गहरूका साथसाथै आजको यस प्रसङ्गबाट म बिदा हुन्छु। हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।